जयमाला मेहताबाट पहिलो दिनको सम्पूर्ण र अघिल्लाका काम कर्तव्यहरूको बारेमा संक्षेपीकरणहरू सुनाउनु भएको थियो। नमरी जग्गा अगाडि बाटोको जग्गा अतिक्रमण गरी बाटोको जग्गा खाली गराउने विवादको मुद्दा परी जग्गा धनीलाई निकास खुलाई बाटोको जग्गामा बनेका घर टहरा हटाएको विषयमा झुम्का खाली राखौँ भन्ने विषयमा पनि प्रशिक्षकज्यूले गहन छलफल गराउनु भएको थियो। तीबीच नङ मासुको समन्वय कायम गर्न मासिक बैठक गरी पोषण गर्ने, पेशी तोकिएको दिन नै न्यायिक समितिको संयोजक, सदस्य र कानुनी सल्लाहकार इजलासमा समय दिएपछि मात्र विवादका बोझहरू कम भई समस्या समाधान हुन सक्छ। फिल्डमा मेलमिलाप हुन सक्ने विवादहरू फिल्डमा नै मिलाउनु पर्ने, पक्ष विपक्षले तोकिएको मेलमिलापकर्ताहरू एक दुई दिन काम गरेपछि मेलमिलाप भएसम्म सोही मेलमिलापकर्ताले बस्नुपर्ने, लाई प्रभाव पारी नयाँ मेलमिलापकर्तालाई पारिश्रमिक उपलब्ध गराउने प्रवृत्तिलाई न्यूनीकरण गर्नुपर्ने, सबै वडाहरूका मेलमिलापकर्ताहरूलाई अवसर प्रदान गर्नुपर्ने, न्यायिक समितिका सदस्यहरूलाई इजलासमा आएको दिनको सेवा सुविधाको व्यवस्था मिलाउनु पर्ने। यसरी वडा अध्यक्षहरू, न्यायिक समितिको पदाधिकारीहरू र मेलमिलापकर्ताहरू बीच कम्तीमा मासिक त्रैमासिक बैठक हुनुपर्ने र सो बैठकमा त्रिपक्षीय समन्वय भएपछि मात्र न्यायिक समितिमा परेका विवाद मुद्दाहरू फैसला गर्न, कार्यान्वयन गर्न सहज हुन्छ र प्रभाव न्यायिक समितिमा काम गर्न पनि सहज हुन्छ भन्ने आशा भरोसाका साथ यो प्रतिवेदन पेश गरेको बेहोराको जानकारी गराउन चाहन्छु।
हेलो। ए हम एने पड़ै छै तारकी पुछबऽ पड़ै भेटबो।
प्रतिवेदनकर्ता बुधनारायण मेहता, देवानगञ्ज 1, मधरसाई, सुनसरी।
ए आबै छी।